बलात्कारीलाई एउटा अब हात काट्ने हो कि खुट्टा काट्ने हो कि उसको लिङ्ग काट्ने हो कि हरेक कुराहरू हुन्छ नि त यसमा त।
ल, यो कुरामा चाहिँ अब हाम्रो अङ्कललाई चाहिँ के भन्नु छ?
मलाई चाहिँ यस्तो हो कि बाबु, अब हामीले कडाभन्दा कडा कारबाही भन्छौँ नि, कडाभन्दा कडा कारबाही भनेको के हो? अब यसलाई चाहिँ एउटा अहिले जुन सरकार बनिरहेको छ युवाहरूको सरकार, त्यो युवाहरूको सरकारले चाहिँ सही तरिकाले चाहिँ अब यो कानुन संशोधन गरेर हुन्छ कि के हुन्छ, यो जस्तो बलात्कारीलाई एउटा अब हात काट्ने हो कि खुट्टा काट्ने हो कि उसको लिङ्ग काट्ने हो कि हरेक कुराहरू हुन्छ नि त यसमा त। एउटा यो नदोहोरियोस्, यो दुई चारजनालाई चाहिँ सार्वजनिक ठाउँमा उसको प्रमाणित भइसकेपछि चाहिँ उसलाई त्यो खालको एउटा कानुन बनाएर कानुन संशोधन गरेर त्यो खालको एउटा चाहिँ उसलाई सजाय दियो भने यो रोकिन्छ, नत्र भने त अब हामीले जे भए पनि हामीले रोडमा जान्छौँ, कडाभन्दा कडा कारबाही भनेर माग्छौँ। कडाभन्दा कडा कारबाही भनेर के गर्ने त, अहिले तिनी उफ्रियो छैन, सरकारले गर्ने केही पनि छैन। तर अब अहिले चाहिँ एउटा आश आएको छ है, अब बन्ने सरकारले चाहिँ युवा सरकार छ, हरेक कुराहरू विवेक प्रयोग गरेर चाहिँ कहाँ चाहिँ कुन धारा संशोधन गरेर गर्नुपर्ने हो, नियम कडा बनाउनु, गलत गर्नेलाई डर होस् होइन, गलत नगर्नेलाई किन डराउनु पर्यो हामीलाई? जसले गलत गर्छ उसलाई त्यो खालको डर होस् न, पैदा होस् न।
तपाईँ जस्तै अङ्ग काट्ने होइन, अब हात काट्ने, खुट्टा काट्ने, के काट्ने भन्नु नि, त्योभन्दा नि मान्छेहरूले धेरै फाँसी सजाय, फाँसी सजाय भन्छ नि होइन, त्यो ल्याउनु त गाह्रो होला होइन। मैले चाहिँ यसो सोच्दाखेरि चाहिँ होइन, 20 वर्ष जुन हाम्रो कानुन छ नि, त्यो 20 वर्ष भने चाहिँ पुरै 20 वर्षै हुनु पऱ्यो क्या, त्यति गऱ्यो भने पनि धेरै होला कि नहोला?
होइन, यो चाहिँ यस्तो हुन्छ त, तपाईँको अब फाँसी दिइसकेपछि त्यो एउटा सिद्धिन्छ, उसलाई एउटा तडपाइ पनि त दिनु पऱ्यो नि त। मिल्दैन भन्छ कानुनले, कानुनले मिल्दैन भनेर अर्काले आएर बनाउने कानुन त होइन। हामीलाई चाहिने कानुन त हाम्रै देशको मान्छेले बनाउने हो नि त, हाम्रै नेताहरूले बनाउने, जसलाई हामीले अहिले भोट दिएर पठाएको उसैले बनाउने हो। अब के चाहिन्छ त कानुन, कस्तो खालको कानुन चाहिन्छ? अब यो खालको हरेक ठाउँमा हेर न, अहिले चाहिँ हाम्रै छोरीबेटीहरू कहीँ हिँड्न चाहिँ अब डर मर्दो अवस्था भइरहेको छ नि त। अनि यो हिसाबले डराएर हिँडेर भएन, देशमा एउटा कानुन छ, गलत गर्नेलाई एउटा चाहिँ डर भएको छ, डर हुन्छ भन्ने खालको त्यो खालको कानुन संशोधन गरेर चाहिँ त्यो सजाय दिनु पऱ्यो क्या। मेन भन्दा दुई चारजनालाई त्यो खालको सजाय दिइसकेपछि चाहिँ अरू पनि डरायो न यार। जब मान्छेको शरीरमा डर हुन्छ नि गलत गर्ने, अनि मान्छेले गलत गर्दैन के। हामी जहिले पनि रोडमा उफ्रिन्छौँ, हरेक कुराहरू घटना घट्छ, अनि हामी कडाभन्दा कडा कारबाही, कडाभन्दा कडा कारबाही भन्ने चाहिँ के त छैन केही पनि। हामीले भन्ने त त्यही हो नि आखिरमा। त्यही भएर यस्तो चिजहरूलाई चाहिँ हरेक कुराहरूलाई चाहिँ अब बन्ने युवा सरकारले चाहिँ हरेक कुराहरू निहालोस्। कुनै देशमा चाहिँ तपाईँको चाहिँ एउटा पर्स छोड्यो भने पनि त्यो चाहिँ उठाउँदैन मान्छेले भने त्यो देशमा, हाम्रो देशमा पनि गर्न सकिन्छ नि, तर तत्काल हुँदैन, समय लाग्छ। तर यो चिजहरू चाहिँ गर्नुपर्छ। ठिकै छ, बिस्तारै बिस्तारै अब सुरुवात होला।